हेलो, फेरि पनि आएँ त हजुरको भाइ नयाँ दिन र नयाँ भ्लगको साथमा। आजको भ्लग चाहिँ तपाईँहरूलाई 4K मा गर्दैछु सुट होइन। यो चाहिँ अब ट्रायल गरेको मात्रै होइन, हिजोसम्म मेरो अलिकति क्वालिटी खराब आइरहेको थियो र अब भोइस त त्यस्तै हो। अब फेरि हेर्नु नि, अब जब म भ्लग गर्न थाल्छु नि तब यो भालेले चाहिँ मलाई पुरा डिस्टर्ब गर्छ है साथीभाइ हो। भालेले यति साह्रो मलाई डिस्टर्ब गर्छ कि, र अलिकति मेरो भोइसमा चेन्जेस आइरहेको होला, किन भन्दा सर्दीले गर्दा एकदम साह्रो परिरहेको छ है। सर्दी र यो पिनासले गर्दा चाहिँ एकदमै साह्रो परिरहेको छ कि, दबाई लिएर दबाई कन्टिन्यू गर्दैछु है। र अहिले चाहिँ म के गर्दैछु भने चाहिँ अघिदेखि गर्दै थिएँ, अहिले चाहिँ म तेल पनि सक्यो र मेसिनको यो छिन्यो कि त्यो भएर चाहिँ मैले चेन्ज गरेको है। चेन छिनी गयो होइन, यसको चेन्ज गरेर मैले यो निकाली फ्याँकेको, यसको अर्को चाहिँ कता उछिरेको है थाहा पनि पाएन है। र यस्तै हुन्छ अब काम चाहिँ हो। ए हेर्नु नि ग्लासहरूको हालत हेर्नु। र आज चाहिँ म अलैँची किन फाँडिनँ, काम चाहिँ अलैँची बारी फान्नु चाहिँ गइनँ है। दिन यस्तो सुकौरो भइदिरहेको छ होइन, र हाम्रो चाहिँ पानी चाहिँ खानु मात्रै ठिकै हुँदैछ हो, पानीले चाहिँ अलैँचीलाई पुगेको छैन, त्यही भएर आज चाहिँ मैले फाँडेको छुइनँ। र यो शनिबार चाहिँ पानी बनाउने हामी सबै गाउँको जानुपर्छ नि, 4 5 8 9 घर कतिले पानी खान्छ होइन, त्यो चाहिँ माथि छुमङ भन्ने जग्गामा गएर बनाएर लिएर आउनुपर्छ। त्यसै कारणले फाँडेर पहिला चाहिँ पानी लिएर मात्रै फान्नुपर्ने रहेछ, किन भन्दा त अहिले खानै मुस्किल परिरहेको छ पानीले। त्यही भएर चाहिँ म चाहिँ आज फान्नु नगएको नि, यतै फान्दैछु आज चाहिँ घर छेउछाउ है। र फाँडाइ चाहिँ भनेदेखि चाहिँ यहाँतिर हुँदैछ, चिल्लै बनाउँदैछु, किन भन्दा चाहिँ यो टिकटिके झार एउटा हुन्छ कि फुल भनेर मान्छेले लिएर रोप्छ कतिजनाले। यो फुल चाहिँ नि यो चाहिँ एकदमै डरलाग्दो पोइजन बारीको लागि चाहिँ। आम्मामा, यो चाहिँ बाँसभन्दा पनि डरलाग्दो हुन्छ यसको जरा चाहिँ, तपाईँहरूले नरोप्नुहोस् योलाई चाहिँ। यो चाहिँ हाम्रो दिदीले चाहिँ एकताल फुल भनेर लिएर रोपेको स्कुलबाट आउँदाखेरि अरे होइन, पहिला चाहिँ थिएन अरे यहाँ, र अहिले चाहिँ फैलिएर चाहिँ यस्तो डरलाग्दो भइरहेको छ है त। र दिदी तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् है त, तपाईँको फुलले चाहिँ हामीलाई चाहिँ यस्तो परिसान गरिसक्यो कि परिसान, अब के भन्नु है। अलैँची बारीमा पनि ट्याप्पै अब वरिपरि यो बनमाराले भरू मास्नु सक्छ होला कि बाँस मास्नु सक्छ होला, यो मासिँदैन रहेछ है दिदी। तपाईँले लिएको फुलले चाहिँ बर्बाद पारिरहेको छ है यहाँ चाहिँ है। हाम्रो घर मात्रै नभएर गाउँैमा फिजिसकेको छ, यो चाहिँ फुल फुलेर झरेपछि चाहिँ यस्तो हालत पातला हुँदो रहेछ साथीभाइ। यो जङ्गलहरू चाहिँ नि अब मजाले सधैँ चाहिँ हाम्रो बाजे हुँदा, अब हाकुपेम बाजे हुँदाखेरि चाहिँ है मजाले सफा गरिदिनु हुन्थ्यो। र बाजे छैन, एकजना मान्छे नहुँदा पनि यति साह्रो असर पर्दछ है। बाजेको आत्मालाई पनि शान्ति भयो होला है। आज चाहिँ मैले यो मजाले फानिदिँदैछु। बाजेको चाहिँ एकदम दुश्मन थियो यो टिकटिके झार चाहिँ क्या, अन्त बाजेलाई चाहिँ एकदम यो वरिपरिको घर वरिपरि सब बाजे अब सधैँ हुँदाखेरि त बाजेले फाँडिदिनुहुन्थ्यो चट्टैसँगले, यो हामीले छुनु पनि पर्थेन है। अहिले चाहिँ अब के गर्नु, अब बाजेको काम पनि मैले नै गर्नुपर्नेछ भनौँ न, यस्तै छ अब के गर्नु है। अब दिन यस्तो सुकौरो भएर होइन नि, हिउँदो लागेपछि दिन यति साह्रो सुकौरो हुन्छ फेरि हो। आम्मामा अब छैन, दिनको हालत त्यस्तो भइरहेको छ। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि मैले यहाँ फारेर सबै चिल्लै बनाइदिएँ। यो टिकटिके झार चाहिँ यस्तो थियो कि यहाँ हेर्नुहोस् अब है, आमामा यो फाड्नुपर्ने जङ्गल यस्तो छ। यो टिकटिके झार चाहिँ राक्षस भन्दा पनि डर लाग्छ है साथीभाइ हो। यस्तो गेटअपमा छ है साथीभाइ म चाहिँ। साथीभाइ लफारा लागिहाल्यो नि फेरि है, यो एउटा नाक्लामा लागेर त फुत्तै उछिटेर कता गयो गयो चेन चाहिँ एउटा फुत्तै निक्लेर। अघि मात्रै काटेर लगाएको, निस्केर गएपछि भेट्ने पो होइन त, अब कता गयो गयो, यस्तो भएछ, फुटेछ पनि हो, पक्कै फुटिगयो नि, यस्तो भयो नि। यो काँटी छोटो भएछ कि अब यहाँ कहाँ निक्लेर गयो, यो डाक्लामा लागेर नि, यो यहाँ थिएछ कि कहाँ निस्केर गयो गयो। मैले सिङ्गल चलाउँदै थिएँ, सिङ्गल चाहिँ सजिलो हुन्छ र चलाउँदै थिएँ, अब डबलै चलाउनु पर्ने रहेछ। धन्न साथीभाइ काट्नु चाहिँ परेन, तर यी हेर्नु नि बाँचेर सब गएछ फुटेर। योपट्टिको झन् अघि अहिले यो फुटेर चाहिँ छिटेर गएको नि। अब अर्को एक्स्ट्रा नयाँ दुलो चिन दुइटा छ, यो पनि फुटेर गयो भनेदेखि चाहिँ त्यहाँदेखि फेरि किन्नुपर्छ। यो 700 त्यस्तो पर्छ यसको दाम चाहिँ। ए मैले धन्न चेन चाहिँ मैले अस्ति काटिराखेको रहेछु र काट्नु परेन है। यो चाहिँ पावर चेनको चेन है साथीभाइ। म चाहिँ अहिले सिङ्गल डबल लाग्छ, तर म चाहिँ सिङ्गल चलाउँछु, मेसिनलाई अलिक लोड कम्ती परोस् भनेर है। अब यो जोडिहाल्छु ल म। ल अब मेसिन अफ भइगयो, अब एकछिन अलिकति हाबीजाबी खाइहाल्छु है। म चाहिँ भित्र जाँदैछु, भित्र चाहिँ कोही छैन, दिदी पनि बाहिर रहेछ है। तर दिदीले यहाँ के पो पठाए, म बाहिर छु भन्दा पनि पत्याउँदैन दिदीले घरभित्र। के चाहिँ भन्नुभएको? दिदीको मसला पो मागेको रहेछ। लो तँ साला अहिले म आएपछि म्याउ म्याउ नगर ल, यो चाहिँ म आए हल्ला गर्न थालिहाल्छ। र अब चाहिँ यहाँ दिदीले राखिदिइराखेको छ अलरेडी मेरो लागि फ्राई राइस तताएर। म चाहिँ आज साग र साग फ्राई राइस रहेछ है, अब यो खानुपर्छ। ल साथीभाइ खाजा खाइसकेर भेटौँ। अहिले चाहिँ भनेदेखि खाजा साजा खाइसकेँ, अब फेरि फार्नु जानु आँटेको है त। अब त्यो फारिसकिहाल्छु, त्यहाँदेखि भेटौँ है त। लु साला अहिले चाहिँ भनेदेखि यहाँ मजाले फाँडिसकेँ त, मजाले स्वादले चिल्लै। गाईहरू पनि आइसक्यो है, भाइले गाई बाँधिसकिहाल्यो। अब गाई धुने टाइम पनि हुँदैछ। त्योभन्दा पहिला चाहिँ कोपीमा पानी लाउनु जानुपर्ने छ, बेलुकीको ड्युटी। हिजो चाहिँ रात परिगयो त्यो लाउँदा लाउँदै, आज चाहिँ पहिला गएर कोपीमा पानी लाएर आउँछु। र आज चाहिँ ढुक्कै भयो, यतिको पानी चाहिँ यहाँको झार चाहिँ डल्लै काट्नु पाएर स्वाद भयो है। र हाम्रो खस्ने आकुपेम बाजे पनि एकदम आत्माको शान्ति भयो होला, कहाँदेखि हेरिरहेको होला नि होइन। यो जङ्गल चाहिँ बाजेको एकदम उयो के भन्छ शत्रु बराबर। बाजे जिउँदो हुँदा चाहिँ अब फाँडी बस्थ्यो, गोरी बस्थ्यो नि त, उखालेर किसिम गर्थ्यो। आज चाहिँ कहाँदेखि हेरिरहेको होला, पेमजङ ठा गर्दै होला है। त्यसै भन्थ्यो नि मैले, अब बाजेको मन जित्ने कामहरू गऱ्यो भने चाहिँ त्यसै मलाई भन्थ्यो नि क्या, नि पेमजङ थाके भन्थ्यो क्या भोटे कुराबाट चाहिँ। अब मेरो पेमजङ चाहिँ राम्रो छ भन्थ्यो नि क्या, मन मनमा त्यस्तै अब लाग्छ। अब कहाँ होला नि होइन, अब हाम्रै वरिपरि होला, कति पनि भएको छैन खसेको होइन, 6-7 महिना त हुँदैछ, 6-7 महिना पनि भएको छैन, 5-6 महिना जस्तै त्यस्तै हुँदै होला होइन। हेरिरहेको होला कहाँदेखि है। मैले यहाँ फाँडिदिँदा चाहिँ खुसी लाग्यो। यो चाहिँ बाजेको एकदमै डरलाग्दो शत्रु थियो क्या। यो जङ्गल चाहिँ टिकटिके झार क्या, यो फुल बनेर पहिला दिदीले रोपेको रहेछ कि यस्तो क्या टिकटिके झार, यो फुल जस्तै देख्छ हेर्दाखेरि चाहिँ। यो चाहिँ एकदम बाजेको लागि शत्रु थियो यो चाहिँ। ल साथीभाइ अब चाहिँ बेलुकी टाइम पनि भयो है, अब म कोपीमा पानी लाउनु जान्छु है त। कोपी पनि अब फल्ने बेला हुँदैछ, पानी लाउनु पर्छ पुरा। यति बेला चाहिँ पुरा पानी लाग्छ नि, त्यही भएर केटाकेटीलाई पठाउँदिनँ, म आफै गएर लाउने गर्छु। पुरा चिसोले क्या सर्दी लागिरहेको छ, म आफै लाउने गर्छु क्या। चिसोले पानी नखेला भए भए पनि पानीमै अब जानै पर्छ है। आज चाहिँ अलैँची चाहिँ फाँडिनँ त्यो, अब अलैँची घाम लागेर सुकी मर्छ भनेर है। र अहिले चाहिँ म कोपी बारीमा आएको छु। कोपी चाहिँ डल्लो पर्न थालेछ, बन्दकोपी चाहिँ है यसरी डल्लो पर्न थाल्छ यसरी। पहिला पहिला चाहिँ हामी फर्स्ट फर्स्ट नजान्दा चाहिँ कोपीको डल्लो पर्नुको लागि चाहिँ बान्नुपर्छ भन्थ्यो नि, होइन रहेछ नि साथीभाइ, आफै डल्लो पर्दो रहेछ। र यो चाहिँ फुलकोपी हो, भएको छैन फुलकोपीहरू चाहिँ। र पानी लाउन आउँदा चाहिँ अब आफूले रोपेको चिजहरू चाहिँ यसरी हुँदा चाहिँ कति खुसी हुन्छ है। अब यो फुलकोपीको बोटहरू चाहिँ यत्रो यत्रो आइरहेको छ, तर अहिले चाहिँ आएको छैन, निस्केको छैन, देखेको छैन है। आउँछ होला बन्दकोपी, ए ब्रोकलीहरू पनि छ उपरतिर है। फल्यो भने चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु नि है। अहिले चाहिँ पहिला त मैले पुरा फलाएको थिएँ, अब यो साल चाहिँ कस्तो हुन्छ। बोट त अहिले राम्रै छ, आएको छैन। अहिले चाहिँ फुलकोपी चाहिँ बन्दकोपीको चाहिँ लाग्नु थालेको छ, दाना लाग्नु थालेको छ, यत्रो यत्रो डल्लो हुँदैछ भर्खर है। र अब पानी लगाइहाल्छु ल, म पानी लाउन आएको नि त, म पानी आइसक्यो, नत्र पानी खेर जाँदैछ यहाँ है। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म पानी लाएर पनि आएँ। अब चाहिँ लास्ट ड्युटी, अब तपाईँलाई थाहै छ यो के हो भनेर है। दिदीले धुनु थालिसकेछ, मेरो भाग चाहिँ यो चाहिँ धुनुपर्छ। यो चाहिँ हिजै भनेको तपाईँहरूले धुनु यो चाहिँ भनेर हो। यसको गान्नेको होला थुनहरू खै, आमा हो रहेछ नि ऊ। ए लात नहेर्का न हौ मलाई। ल अब चाहिँ म यो गाई धुन्छु है। यो अब आजको लागि यति नै साथीभाइ, मेरो लास्ट ड्युटी अब स्टार्ट भयो है। ल आजको लागि यति नै, सबैजनालाई गुड नाइट, रात परिसक्यो अब त है। ल बाई बाई सबैजना, भोलि भेटौँ।